हेलो welcome guys, मेरो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। आज धेरै दिनपछि मैले एउटा नयाँ भ्लग, नयाँ अपडेट लिएर आएको छु। नयाँ अपडेट के छ भन्दाखेरि आज चाहिँ धेरै दिनपछि बुटवलमा पानी पर्यो। मौसम चाहिँ एकदम रमाइलो भएको छ। 2-3 दिन असोज महिनामा पनि 2-3 दिन अति गर्मी थियो, रातिमा सुत्न नसकिने त्यस्तो थियो। आज चाहिँ एकदम मौसम रमाइलो भएको छ। दिउँसोदेखि पानी परेर तपाईहरुलाई मैले देखाउँछु, यो छतदेखि हो, एकदमै दामी छ है साथीहरू। ल हेर्नुहोस्, पानी परेपछि आकाशहरू पनि अझै पानी पर्ने क्रम अझै जारी नै हुन्छ होला सायद। रेडियोले पनि अझै 1-2 दिन भारी वर्षा हुन्छ लुम्बिनी प्रदेशमा, ठाउँ ठाउँमा बाढी पहिरोको जोखिम छ, सतर्क रहनुहोला भन्दै थियो। ल हेर्नुहोस्, खोला बढेर यस्तो छ। अनि चाहिँ यस्तो छ बुटवलको नजारा चाहिँ आज एकदमै रमाइलो भइरहेछ। ल हेर्नु है, मैले उतादेखि देखाउँछु, मैले यो छतदेखि खिच्दैछु। ल हेर्नुहोस् है त, यसलाई चाहिँ 36 कुलो भन्छ। जुम गरेर देखाउँछु, पानी एकदमै बढिरहेछ। ल हेर्नुहोस्, खोला एकदमै बढिरहेछ। त्यो चाहिँ क्रिया गर्ने घर हो साथीहरू। कोही मान्छेहरू मर्यो भने त्यहाँ आएर क्रिया बस्न मिल्दो रहेछ। अनि आज चाहिँ त्यहाँ मान्छेहरू रहेछन्, कुर्ने मान्छेहरू होला सायद क्रिया गर्नेलाई। अनि यस्तै हो साथीहरू, खोला चाहिँ एकदमै बढिरहेछ। यस्तो छ बुटवल आज। यो माथिको डाँडा चाहिँ यो देख्नु भएको छ नि, यो चाहिँ नुवाकोट हो, नुवाकोट। अनि यता माथि चाहिँ यो पल्लो डाँडा देख्नु भएको छ नि, यो चाहिँ कामाख्या मन्दिर हो। केबल कार, लुम्बिनी केबल कारदेखि जाने त्यही डाँडामा हो, यो माथिको डाँडामा। अनि अझै पानी यस्तो बादल परिरहेछ, बादलहरू लागिरहेछ, पानी पर्छ होला सायद, पानी पर्न पनि पर्यो। यस्तो छ साथीहरू, मौसम चाहिँ एकदम रमाइलो छ। खोलालाई चाहिँ तपाईँलाई खोला एकदमै नजिकबाट जुम गरेर देखाउँछु है त। यस्तो छ, खोला चाहिँ एकदम बढिरहेको छ। त्यही भएर तपाईँहरूले धानहरू स्याहार्नु भएको छैन भने धानहरू स्याहार्नु होला, किन भन्दाखेरि अब आउने 2-4 दिन एकदमै बाढी पहिरोको जोखिम छ। साथीहरू, आज चाहिँ आजको पानीले, हावापानीले के के क्षति पुर्यायो म देखाउन गइरहेको छु। आज चाहिँ एकदम हावाहुरीले चाहिँ के के गराएछ हेर्नु है त। ल हेर्नुहोस्, यो बेलौतीको यो गमलालाई नै ढाल्दैछ। यस्तो भएछ साथीहरू आज। ल हेर्नुहोस्, उता पनि ढाल्दैछ, यस्तो तगडा हुरी आएको रहेछ। ल हेर्नुहोस्, यस्तो भयो आज। यस्तो गमलालाई पनि ढाल्न सक्ने कस्तो ठुलो हुरी आयो होला साथीहरू। साथीहरू, आजको अपडेट चाहिँ यही हो। भिडियो मन परेदेखि लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै अपडेट मैले दिइरहेको छु। यस्तै छ। हिजो अस्ति 3 दिन चाहिँ एकदमै गर्मी थियो बुटवलमा, बसी नसक्नु। चैत वैशाखमा पनि यस्तो थिएन होला सायद, अब जलवायु परिवर्तन भएको हुँदाखेरि होला सायद त्यस्तो भएको। तर चाहिँ बुटवलमा अति गर्मी थियो, आज चाहिँ एकदमै राहत भएको छ। सायद अबदेखि आज असोजको पनि 8 गते हो, अनि अबदेखि सायद अब जाडो सुरु हुन्छ होला। अब जाडो सुरु हुन पनि पर्ने हो अबको एक हप्ताभित्रमा। यही हो साथीहरू आजको अपडेट। र चाहिँ यस्तो छ, बादलहरू अझै पनि छ। ल हेर्नुहोस्, यो पाल्पा जाने सिद्ध बाबादेखि मासतिर, सिद्ध बाबादेखि अलि माथिको डाँडा हो यो चाहिँ, त्यस्तो छ, एकदम रमाइलो छ। हाम्रो दर्शकहरूलाई हाई भन्नु त, बाई होइन कि हाई भन्दा नि। आजको लागि यति नै साथीहरू, अर्को भ्लगमा भेटौँला। यस्तै यस्तै अपडेटको लागि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला। नयाँ अपडेट दिइराख्छु मैले यो च्यानलमा। बाई, आजको लागि यति नै।